सरकार के के छ भन्दिनँ।
नमस्कार नमस्कार। यहाँ खाजाहरू धेरै पाइन्छ, धेरै प्रकारको पाइन्छ। मोमो, चाउमिन, हाम्रो के अरे नेवारी खाजाहरू सबै पाइन्छ। तपाईँले जे खोज्नुहुन्छ त्यही पाइन्छ। मजाले आउनुहोस्, खानुहोस्, टेस्ट गर्नुहोस्। टेस्ट पनि एकदम राम्रो छ। सबैजनाले एकचोटि टेस्ट गरेपछि तपाईँहरू पल्किनुहुन्छ र मलाई यति विश्वास छ कि तपाईँहरू फेरि फेरि आउनुहुन्छ। धन्यवाद।
सो जति कुरा थियो हाम्रो सरकारले भनिसक्यो गाइस। अब अहिले भनौँ न उनी फिल्मबाट भनौँ न म्याग्दी गएर सारथी फिल्म
मेरो पनि सारथी फिल्म अब मङ्सिर 11 गते आउँदैछ। त्यसलाई पनि एकचोटि हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। आशा छ फिल्म राम्रो बनेको छ र मलाई यो विश्वास पनि छ हजुरहरूले माया गरिदिनुहुन्छ। अहिले यति नै भने बाँकी कुरा फिल्मले नै बोल्छ। फिल्मबाटै सबै कुरा थाहा हुन्छ हजुरहरूलाई। मजाले जानु सुरु गरेर आउनु। सोसियल मिडियामा बाहिर मान्छे कसैलाई थाहा नहोस् कि अब के गरिरहेको छु भन्ने। सबै समयले बोल्छ। त्यो चाहिँ हुनुपर्ने। मलाई लाग्छ अलिकति दिउँ न गफ गफ तर होइन रहेछ।
होइन नि। सो गाइस म नि हो भनौँ न अहिले मेरो यात्रा पनौतीको छ, कामले अब निस्किरहेको छु। अहिले सरकारलाई भेटेँ, अब फेरि पछितिर फेरि एकलट सरकारसँग फेरि बसिन्छ होला।
उहाँ पनि एकदम राम्रो कलाकार हो। मलाई चाहिँ मनदेखि नै उहाँको अभिनय मनपर्छ र उहाँ आज सुटमा जानुहुन्छ। मेरो तर्फबाट दिने मैले त्यति नै हो। धन्यवाद, राम्रोसँग गरेर आउनुहोस्। बाँकी फिल्म हेरेर।
सो गाइस, यो चाहिँ भनौँ न म पनौती आएर अब आजको दिन मेरो काम छ गाइस, अनि मेरो सुट छ र भनौँ न अनि फिल्म चाहिँ अब अहिले रिभिल नगरौँ होला, धेरै सिन चाहिँ छैन मेरो, अलिअलि सिन छ गाइस। अनि अहिले चाहिँ भनौँ न यो पनौती भन्दा माथि लगभग देप्चाको छेउछाउमै हो क्यारे, देप्चा भन्ने ठाउँको छेउछाउमा, दाप्चा भन्ने ठाउँको छेउछाउमा। ल सबैले हेरिदिनु होला, माया गरिदिनु होला। अनि त्यो सँगसँगै म हजुरहरूलाई यहाँको सिन चाहिँ देखाउँछु। एज एन एक्टर कहिलेकाहीँ चाहिँ सो गाइस अहिले मलाई अलिअलि रुगा पनि लागिरहेछ, हेर्नुहोस् रुगामार्गी, मौसम चेन्ज हुनेवाला छ अनि त्यो मेरो यो लगभग रुगामार्गी अब सन्चो पनि हुनेवाला छ।
सो म के भनिरहेको थिएँ, एज एन एक्टर चाहिँ भनौँ न, लिबर्टी चाहिँ मलाई जहिले पनि लाग्ने हुन्छ नि, यो ठाउँमा चाहिँ हरेक ठाउँको एउटा विशेषता हुन्छ। अनि यो पनौती भन्ने ठाउँ, अनि त्यो पनि दाप्चाको छेउछाउ हो। यहाँको चारैतिर प्रगति र उहिलेको कथा पनि रहेछ। यो चाहिँ अब तपाईँहरूले जो जसले हेर्नु भइरहेछ पनौतीको विषयमा, युट्युबमा गएर पनौतीको कथा अथवा विशेषता भनेर हान्नुभयो भने पनि थाहा हुन्छ। मैले भनेर व्याख्या गरेर जस्टिफाई चाहिँ गर्न सक्दिनँ यस्तो राम्रो ठाउँलाई। सो हजुरहरूले त्यहाँबाट पनि हेर्नु पाउनुहुन्छ। अनि मेरो ब्लग त गाइस यस्तै नै हुन्छ, अलिअलि भनौँ न सिम्पल बोरिङ हुन्छ। सो हेरिदिनु होला, इन्जोय गरिदिनु। त्यही नै अब मलाई बनावटी बोल्नु पनि आउँदैन गाइस, जे सो यही नै हो। सो इन्जोय गर्नु होला।
काटेर सम्म बनाएर बनाएको त।